सपोर्ट गर्छन् भनेर मलाई उहाँले नै आश्वासन दिनुभएको। तर विडम्बना, यो पत्रिका सुरु भएको करिब करिब एक वर्ष पुरा हुँदा नहुँदै उहाँको देहान्त भयो। यो मेरो चाहिँ तपाईँको एउटा दुर्भाग्य पनि लाग्छ म आफूलाई, किनभने उहाँ चाहिँ आजसम्म जीवित हुनुहुन्थ्यो भने यो पत्रिकालाई अझै व्यापक रूपमा विस्तार गर्न सहयोग पुग्थ्यो भन्ने त्यो मैले आशा गरेको थिएँ, तर त्यो भएन। यो अनित्यताको बोध गर्दै उहाँ जानुभयो। यो तपाईँ हामी भोलि सबैजना जानुपर्छ। मात्र कुरो के हो भने हामीले बाँचुन्जेल हामीले जीवनकालमा कस्ता किसिमका कामहरू गर्ने र ती कामहरूलाई समाजमा कसरी लिएर जाने भन्ने कुरा हो। मैले श्रद्धेय भिक्षु अश्वघोषबाट सिकेको कुरा पनि यही नै हो। अनि अर्को कुरो, आज हामी श्रद्धेय भिक्षु अश्वघोषको नामबाट पुरस्कार स्थापना गरेर आज वितरण पनि गर्न लागिरहेका छौँ। यो श्रद्धेय भिक्षु अश्वघोषप्रतिको हाम्रो सम्मान मात्र होइन, श्रद्धेय भिक्षु अश्वघोषलाई हाम्रो समाजमा, हाम्रो बौद्ध समाजमा मात्र होइन, समग्र नेपाली समाजमा युगौँ युगसम्म, कालान्तरसम्म जीवन्त राख्ने हाम्रो एउटा प्रयास पनि हो। उहाँले थेरवादी बौद्ध धर्मको लागि, बौद्ध दर्शनको लागि र यो समाजको लागि जुन कुराहरू छोडेर जानुभएको छ, जुन कुराहरू दिएर जानुभएको छ, उहाँले जे जति पुस्तकहरू रचना गर्नुभएको छ, ती सारा उहाँका गतिविधि, ती पुस्तकहरूमा उहाँलाई हामीले अहिले पनि जीवन्त देखिरहेका छौँ र भोलिसम्म, पछिसम्म, युगौँ युगसम्म पनि उहाँलाई जीवन्त राख्नको लागि यो पुरस्कारले एउटा चाहिँ महत्त्वपूर्ण काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु र त्यसै उद्देश्यमा आधारित भएर हामीले पुरस्कार सुरु गरेका छौँ। अब हाम्रो केही कार्यक्रम योजनाहरू छन् श्रद्धेय भिक्षु अश्वघोषको स्मृतिमा अथवा उहाँको सम्मानमा गर्नुपर्ने कामहरू। हामी अर्को वर्ष श्रद्धेय भिक्षु अश्वघोषको उत्कृष्ट रचनाहरू सङ्कलन गरेर एउटा पुस्तक प्रकाशन गरौँ भन्ने त्यो तयारीमा पनि छौँ। श्रद्धेय भिक्षु उपतिष्ठसँग मेरो अस्ति भर्खरै पनि कुरो भइरहेको थियो। अब हामी केही समय पछाडि श्रद्धेय भिक्षु अश्वघोषको बारेमा एउटा व्यापक अन्तर्क्रियात्मक कार्यक्रम, उहाँको चाहिँ गुण स्मरण कार्यक्रम राखौँ, त्यो विषयमा पनि कुरो भइरहेको छ। हामी त्यो छलफल गर्छौँ र यहाँहरू सबैसँग हामी छलफल गरेर श्रद्धेय भिक्षु अश्वघोषको स्मृतिमा र उहाँको सम्मानमा कस्तो र प्रभावकारी कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ भन्ने विषयमा यहाँहरू समग्रसँग हामी छलफल गरेर अगाडि बढ्नेछौँ। आज सम्यकले श्रद्धेय भिक्षु उपतिष्ठको संयोजकमा यो भिक्षु अश्वघोष बौद्ध सेवा पुरस्कार स्थापना गरेको छ। सुरुमा हामीले यसलाई चाहिँ सम्मानको रूपमा मात्रै लिएर जाने कि भन्ने कुरो थियो, होइन, यसलाई चाहिँ एउटा पुरस्कारको रूपमा लिएर जाउँ र एउटा राशिसहितको पुरस्कार भनेर भन्यौँ र पछि यसमा बिस्तारै यसलाई चाहिँ राशिमा पनि हामीले वृद्धि गर्दै जाने भनेर अहिले सुरुमा प्रारम्भिक चरणमा खालि सुरुवात मात्रको लागि हामीले 1111 यो पुरस्कार राशि राखेका छौँ। अब अहिलेको समाजमा हेर्न भने यहाँले सुन्नुभयो होला, अस्ति भर्खर एउटा न्युज आयो, एकजना व्यापारीले वर्षको एकजनालाई 11 लाखको दरले 5जनालाई उहाँले पुरस्कार दिँदै हुनुहुन्छ। अब लाखौँ लाख पुरस्कार दिने सिस्टममा आइसके, हामीले 1000 भनेका छौँ। यो भनेको एकदमै सानो कुरो हो, तर मलाई के लाग्छ भने कुनै पनि सम्मान, कुनै पनि पुरस्कार सानो वा ठुलो हुँदैन। नोबेल पुरस्कार पनि तपाईँको हिजो 11,000बाट सुरु भएको थियो, आज लाखौँ रुपियाँ छ। सत्यमोहन जोशीले हाम्रो एउटा कार्यक्रममा आएर, सूचक एउटा कार्यक्रममा आएर भन्नुभएको थियो, पुरस्कार सानो दिनु हुँदैन। नोबेल पुरस्कार जसरी आज जुन अवस्थामा छ, भोलि सूचकले स्थापना गरेका पुरस्कारहरू त्यही अवस्थामा पुग्छ, पुग्नुपर्छ, पुगोस् भनेर उहाँले शुभकामना दिनुभएको थियो। म अहिले पनि स्मरण गरिरहेको छु। र हाम्रो यो पुरस्कारलाई पनि व्यवस्थित रूपले अगाडि बढाउन यहाँहरूको बौद्धिक लगायतका अन्य विविध सहयोगहरू रहनेछ भन्ने विश्वास लिएको छु। र म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि एउटा अनुरोध पनि गर्न चाहन्छु। सम्यक सन्देश अहिले हाम्रो 27औं अङ्क हामीले संस्करण प्रकाशन गरिसकेका छौँ। यो 5 वर्षको अवधिमा 3 अङ्क हाम्रो छुटेको छ, त्यो 3 अङ्क हामीले गर्न सकेनौँ। र अब यो पत्रिकालाई अझै व्यवस्थित, अझै प्रभावकारी र अझै अनुसन्धानमूलक र जनउपयोगी बनाउन, अझै व्यापक रूपमा यसलाई चाहिँ पुर्याउनको लागि हामीले एउटा चाहिँ सम्यक सहयोग कोष भनेर स्थापना गरेका छौँ। यो सम्यक सहयोग कोषको संयोजक हाम्रो श्रद्धेय सम्यक सङ्घका श्रद्धेय सल्लाहकार डाक्टर लक्ष्मण शाक्यजी हुनुहुन्छ। उहाँको संयोजकत्वमा हामीले अहिले 3 सदस्यीय समिति गठन गरेका छौँ। त्यो एकजना म आफै छु र एकजना थप गर्ने हिसाबले ऊ भइरहेको छ। त्यो समितिमा 5जना राख्ने भन्ने कुरो पनि हाम्रो चलिरहेको छ। अहिले हामीलाई यो कोषको लागि सुनचाँदी व्यवसायी सङ्घका पूर्व तत्कालीन अध्यक्ष र हालका वरिष्ठ सल्लाहकार तेजरत्न शाक्यज्यूले उहाँको धर्मपत्नी मिना शाक्यको स्मृतिमा अब आउने अङ्कको लागि 50% रकम उहाँले चाहिँ सहयोग गर्नुभएको छ तेजरत्न शाक्यज्यूले। त्यो भनेको 25,000 उहाँले हामीलाई सहयोग गर्नुभएको छ। म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, साधुवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो पत्रिकाको सुरुवातको अर्को अन्य केही पृष्ठभूमिहरू छन्। हाम्रो हरिमान रञ्जित उपासक, बौद्ध उपासक, उहाँले नै सुरुमा यो पत्रिकालाई म अगाडि बढाउँछु, दिपकजी तपाईँ अगाडि बढ्नुहोस्, सुरुमा के गर्नुपर्छ म गर्छु भनेर भन्नुभयो। त्यहीँ उपस्थित हुनुहुन्छ। म हरिमान दाईलाई एकचोटि उठिदिन अनुरोध गर्छु। उहाँले त्यति बेला त्यो पहिलो अङ्क सम्यक सन्देशको वर्ष 1 अङ्क 1 उहाँले नै प्रायोजन गरिदिनु भयो। अनि त्यति बेला मैले अन्य मेरो आफ्नो चिनजानको साथीभाइ शुभचिन्तकहरूबाट केही रकमहरू मैले कलेक्सन गरेँ र हाम्रो सर्टेन टाइममा करिब करिब 5-6 महिनाको अवधिमा हाम्रो एक वर्षको लागि खर्च मेन्टेन भयो पत्रिका हामीले निकाल्नको लागि। अनि मैले त्यति बेला हामीसँग सूचक प्रकाशनको तर्फबाट 51,000 पैसा राखेर र अन्य उठेको पैसा राखेर एउटा कोष बनाएको थिएँ महालक्ष्मी विकास ब्याङ्कमा। तर विडम्बना अहिले हामीले त्यो कोषलाई निरन्तरता दिन सकेका छैनौँ। र यस्तै गरी विभिन्न व्यक्तित्वहरूले हामीलाई सहयोग गर्दै आइरहनु भएको छ। यति हुँदाहुँदै पनि हामी पत्रिकालाई आर्थिक रूपले मजबुत बनाएर अगाडि बढ्न सकेनौँ। हामीले अहिले पनि हिसी अफसेट प्रेसमा 1,92,000 पैसा तिर्न बाँकी छ। पत्रिकाको छपाईको कागजको। त्यसै गरी हाइडल प्रेसमा पनि हामीले करिब करिब 2 अङ्कको पैसा तिर्न बाँकी छ र अहिले ग्रीष्मा अफसेट प्रेसमा हामीले 1 अङ्कको पैसा तिर्न बाँकी छ। त्यो भनेको करिब करिब 2.75 लाख जति पैसा चाहिँ हामीले व्यवस्थापन गर्न बाँकी छ र हाम्रो बजारमा 4 लाखभन्दा बढी पैसा उठ्नुपर्ने छ। अब कतिपयले हामीलाई चाहिँ त्यो विज्ञापन दिन्छु, ल 5,000को विज्ञापन दिन्छु हाल्दै भनेर भन्ने हुन्छन्। हाम्रो पत्रिकामा विज्ञापन चाहिँ देखिन्छ तर सम्बन्धित ठाउँबाट त्यो पेमेन्ट भइरहेको हुन्न, उहाँहरूले हामीलाई समयमा पैसा दिनुहुन्न। अब यो हाम्रो आध्यात्मिक पत्रिका हो, हाम्रो यो कुनै व्यावसायिक पत्रिका होइन, यो पवित्र सेवाको भावनाले खोलेको हुनाले हामीले कसैलाई दबाब पनि दिँदैनौँ। कसैले श्रद्धाले स्वेच्छाले दिएको सहयोगलाई हामीले सश्रद्धा स्वीकार गर्ने हो र भोलिका दिनमा पनि हामीले गर्ने त्यही नै हो, त्यही नै भइरहेको छ। अब हाम्रो कुराहरू यति नै हुन् भन्ने कुराहरू त धेरै छन्, त्यो लामो समय लाग्छ, कार्यक्रम छोटो समयमा सिद्ध्याउने हाम्रो उद्देश्य छ। मैले अलिकति बढी बोले जस्तो पनि लागिरहेछ, फेरि यो एउटा आयोजकको हैसियतले केही कुराहरू राख्नु जरुरी पनि थियो। म पुनः एकपटक यहाँहरूलाई यो गौरवमय उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू सम्यक सन्देश सहयोग कोषमा जोडिन चाहनुहुन्छ भने, आफ्नो तर्फबाट यथासम्भव सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई अहिले खबर गर्न सक्नुहुनेछ। र श्रद्धेय भिक्षु अश्वघोषको बारेमा मैले केही पनि भनेको छैन, मसँग त्यो उहाँको बारेमा भन्न सक्ने मेरो क्षमता पनि छैन। केही कुराहरू सामान्य इन्फर्मेसनहरू हाम्रो पत्रिकामा छन्, अहिले तपाईँहरूको हात हातमा हामी पुगेसम्म वितरण गर्छौँ। र आगामी दिनमा श्रद्धेय भिक्षु अश्वघोषको बारेमा थप अनुसन्धानमूलक जानकारीहरू लिएर यहाँहरूका बिचमा आउनेछौँ र आगामी दिनमा योभन्दा अझै बृहत् त्यो पुरस्कारमा पनि राशि वृद्धि गरेर अझै सशक्त कार्यक्रम गर्ने र त्यो कार्यक्रम गर्नको लागि यहाँहरूबाट सम्पूर्ण किसिमको सहयोग प्राप्त गर्ने आशा, विश्वास र भरोसाको साथ यहाँहरू यो गौरवमय उपस्थितिका लागि समग्रमा एकचोटि पुनः साधुवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हेलो, स्वागत भाषण व्यक्त गरिदिनु हुने दीपक दाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अलि लामै भयो, तर उहाँलाई यति बोल्ने अधिकार छ जस्तो लाग्छ, किनभने मेरो उहाँसँगको सम्बन्ध भनेको सम्यक सन्देश मार्फत नै भएको हो। सम्यक सन्देश पत्रिका उहाँले सञ्चालन गर्ने क्रममा मेरो भेटघाट भएको हो। उहाँको यो 6 वर्षको आरोह अवरोहलाई मैले प्रत्यक्ष रूपमा देखेको छु। अब त्यही भएर उहाँले स्वागत भाषण यति लामो दिइरहँदा उहाँले अझै पनि धेरै कुराहरू छुटाउनु भएको नै छ। जे होस्, उहाँलाई हार्दिक धन्यवाद दिँदै यस पत्रिकाको चिरकालको एउटा जीवन्तताको लागि म प्रार्थना पनि गर्न चाहन्छु। यस पत्रिकाको बारेमा मैले बोल्नुभन्दा पनि यहाँ उपस्थित हुनुभएका साहित्यकार, विश्लेषक एवं प्राध्यापक श्री देवेन्द्र अर्यालज्यूले बोल्नु अझ राम्रो हुने भएको हुनाले मैले उहाँलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। देवेन्द्र अर्यालज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। आजको यस कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि उपस्थित महानुभाव, म देवेन्द्र अर्याल आँसुको तर्फबाट एकचोटि तपाईहरूलाई म यो बुद्धको प्राङ्गणमा, यो बुद्ध विहारमा पहिलोपटक मैले आज दीपकजीको यो सम्यक सन्देशको बारेमा जे जति अङ्कहरू मैले प्राप्त भएको थियो मलाई ती सरसर्ती पढेर सानो एउटा विश्लेषण गरिदिनुको लागि मलाई आग्रह गर्नुभयो र यहाँ आउने मौका भगवान बुद्धको प्रेरणा त्यो त मैले पहिलादेखि नै बाल्यकालदेखि नै पढेको, तर आज पहिलोपटक मैले यो बुद्ध धर्मसँग सम्बन्धित यो बौद्धिक चिन्तन आस्थासँग सम्बन्धित सम्यक पत्रिकाको यसरी सामान्य, धेरै त नभनौँ, सामान्य रूपमा मैले यहाँ विश्लेषण गर्न पाएको छु। यसको लागि म दीपकजीलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई म एकचोटि नमन गर्न चाहन्छु। खास गरी दीपकजीले मलाई अङ्क 1 देखि अङ्क 27 सम्मका सम्यकको पत्रिकाहरू जुन उपलब्ध गराउनुभयो त्यसमा खास गरी बुद्ध दर्शन संस्कृतिसँग सम्बन्धित लेखहरू कम्तीमा 100वटा जति मैले प्राप्त गरेँ। यसमा जातक कथा 5वटा, कविता 2वटा अनि नेपाली संस्कृतिसँग सम्बन्धित लेखहरू पनि 25वटा जति फेला पारेँ। अन्तर्वार्ता 7वटा, व्यक्तित्व उहाँले त्यहाँ विभिन्न गुरुमाहरू, विभिन्न बौद्ध धर्मसँग सम्बन्धित व्यक्तित्वहरूको अन्तरङ्ग कुराकानी व्यक्तित्व 15वटा मैले त्यो पत्रिकामा सरसर्ती हेर्दाखेरि मैले फेला पारेको थिएँ। त्यसै गरी यो सम्यक सन्देशमा स्वास्थ्य सम्बन्धी विभिन्न अङ्कहरूमा 8वटा लेखहरू पनि सङ्ग्रह भएको मैले पाएँ खास गरी। र यो सम्यक सन्देश बुद्ध दर्शनसँग सम्बन्धित यस्तो एउटा पत्रिका हो। अब यो पत्रिकाको निरन्तरताको लागि धेरै चुनौती छ, यसकोतिर हामी नजाउँ, किनभने नेपाली बजारमा पत्रिकाहरूले धेरै नै निरन्तरता अथवा जीवन्तता खोज्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। विज्ञापनमा अडेर पत्रिका सञ्चालन गर्न गाह्रो छ। खास गरी अब राज्यको त्यतातिर ध्यान छैन र व्यक्तिगत प्रयासमा, सङ्घ संस्थाहरूको प्रयासमा यी कुराहरू भएका छन्। यो ज्यादै अब दुःखद कुरा पनि हो, किनभने पक्कै पनि सम्यक सन्देशले यस्तो किसिमको सन्देश प्रवाह गरेको छ। हामी सबैलाई थाहा नै छ, बुद्ध दर्शन संसारको उत्कृष्ट दर्शन हो, वैज्ञानिक दर्शन पनि हो। त्यो अध्यात्मसँग त्यो भौतिकवादी दर्शन पनि त्यसमा जोडिएको छ। यही सम्यक सन्देशको अङ्क 17मा बुद्ध र मार्क्सको मिलन बिन्दु भनेर तुलसीलाल महर्जनज्यूले विश्लेषण गर्नुभएको छ। त्यो लेखमा हामीहरूले बुद्ध दर्शनलाई मार्क्सवादसँग लिएर जोडेर विस्तृत रूपमा चर्चा गरिएको छ, त्यो ज्यादै उत्कृष्ट छ। त्यसै गरी म केही यो सम्यक सन्देशमा सङ्ग्रहित लेखहरूको बारेमा संक्षेपमा जानकारी गराउँदैछु। जस्तै खास गरी भन्ने हो भने बौद्ध धर्मको मुख्य मान्यताको बारेमा डाक्टर लक्ष्मण शाक्यज्यूले पहिलो अङ्कमा लेख्नुभएको छ। त्यसै गरी धर्मदेशनाको बारेमा भिक्षु कुमार काश्यपज्यूले लेख्नुभएको छ, यो ज्यादै सान्दर्भिक छ। त्यसै गरी क्षन्तिवती गुरुमाद्वारा मानवीय जीवनमा परित्राणको महत्त्व भन्ने लेख पनि दोस्रो अङ्कमा समावेश छ र विद्यार्थी जीवनमा परियति शिक्षाको महत्त्व भनेर भिक्षु बोधिज्ञानले लेख्नुभएको छ। यस्ता ज्यादै उपयोगी लेखहरूलाई, विचारहरूलाई यो पत्रिकामा समावेश गरिएको छ। त्यस्तै गरी बोधिचित्त एन्ड ग्रेट कम्पोजिसन भनेर नानी हिरा शाक्यज्यूले लेख्नुभएको छ। त्यसै गरी विकास सुवेदीज्यूले meaning of the lotus flower in Buddhism भनेर अङ्ग्रेजीमा पनि लेख्नुभएको छ। अङ्ग्रेजीमा बुद्ध धर्मको बारेमा, बुद्ध दर्शनको बारेमा जानकारी राख्न चाहनेहरूलाई पनि यो एकदम उपयुक्त लेख हुनेछ। त्यसै गरी impact of Sarvastivada sect in Buddhism in Nepal Mandal भनेर नानीहेरा शाक्यज्यूले नै लेख्नुभएको छ। त्यो अङ्ग्रेजी लेख त्यो ज्यादै सान्दर्भिक पनि छ र एकदम विश्लेषणात्मक पनि छ। यसै गरी नेपाली संस्कृतिका बारेमा यी बुद्ध धर्म दर्शनका बाहेक अरू जस्तै यहाँ दसैँको बारेमा अरू अरू त्यस्ता सांस्कृतिक लेखहरू पनि त्यो अङ्कमा विभिन्न अङ्कहरूमा समावेश भएको पाइन्छ। त्यसै गरी डाक्टर अनुजा गुरुमाको पञ्चशील र नेतृत्व अनि इतिहास, यो पत्रिकाको अर्को एउटा महत्त्वपूर्ण पक्ष, यसमा इतिहासहरूलाई पनि समावेश गरिएको पाइन्छ। जस्तै डुक्पा शब्दको उत्पत्ति अनि त्यसै गरी जस्तै हाम्रो लुम्बिनीको बारेमा एउटा खोज अनुसन्धान गरेर त्यहाँ पनि लामै लेख लेखिएको छ। अनि त्रिरत्न शाक्यज्यूले बुद्धलाई अरहत र तथागत भन्नुको कारण के हो भनेर त्यहाँ विश्लेषण गर्नुभएको छ त्यो अङ्क 10मा। यसै गरी बुद्धकालीन प्रसिद्ध धर्म र दर्शन भनेर भिक्षु कौण्डिन्य महास्थविरले पनि लेख्नुभएको छ भने यी विविध कुराहरू यो पत्रिकामा अब धेरै छन्, सबैलाई यहाँ अहिले भनेर पनि सम्भव छैन, कार्यक्रमलाई किन अलि लामो बनाउनु। खास गरी सम्यक सन्देश 2074 साल जेठ असारबाट सुरु भएर आजसम्म आफ्नै प्रवाहमा अगाडि बढिरहेको छ। यसले विभिन्न किसिमको उतार चढावहरूलाई भोगिरहेको छ र यसमा सबै व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जो जोडिनु भएको छ उहाँहरूलाई धन्यवाद। आगामी दिनमा पनि त्यस्तो खालको पत्रिकालाई निरन्तरता दिनुपर्छ, किनभने यो पत्रिका आफैमा एउटा विशुद्ध एउटा बौद्ध दर्शनसँग त्यसको बारेमा जानकारी राख्न चाहनेहरूको लागि एउटा यो महत्त्वपूर्ण पत्रिका पनि हुनेछ। त्यसैले यसलाई तपाईँ हामी सबैले साथ दिनुपर्नेछ र यसलाई विभिन्न रूपमा सहयोग गरेर कसरी सकिन्छ सहयोग गरेर यसलाई अगाडि बढाउनु नै हामी सबैको मेरो विचारमा हितकर देखिन्छ।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय प्रमुख अतिथि भन्तेज्यू, सभापति महोदय, आज सम्मानित हुन गइराख्नुभएका व्यक्तित्वज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण धर्मप्रेमी महानुभावहरूमा हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु। आज हामी नेपालका छैठौँ सङ्घनायक भिक्षु अश्वघोष महास्थविरज्यूको पवित्र कार्यको मूल्याङ्कन स्वरूप स्थापना भएको र वितरण हुन गइरहेको पुरस्कार समारोहमा उहाँ भन्तेको संक्षिप्त परिचय लिएर म यहाँ उपस्थित भएको छु। उहाँ भिक्षु अश्वघोष महास्थविर विक्रम सम्वत 1983 सालमा पाटनको ओकुबहाल पाटनमा उहाँ जन्मनु भएको थियो।
उहाँको आमा हुनुहुन्थ्यो लक्ष्मीमाया शाक्य र पिता चन्द्रज्योति शाक्य। उहाँको गृहस्थी नाम बुद्धरत्न शाक्य थियो। उहाँले सन् 1944 जनवरी, त्यस भनेको विक्रम सम्वत 2000 पुसमा यस थेरवाद बुद्ध धर्ममा श्रामणेर प्रव्रज्या हुनुभयो र यसै गरेर पूर्ण भिक्षुत्व प्रव्रज्या उपसम्पदा प्राप्त गर्नुभयो 2006 साल वैशाख 19 गते श्रीलङ्कामा। र उहाँले श्रामणेर प्रव्रज्यत्व ग्रहण गर्नुभयो भारतको कुशीनगरमा। र त्यति बेला उहाँका उपाध्याय गुरु हुनुहुन्थ्यो श्रद्धेय भिक्षु उ चन्द्रमणि महास्थविर र त्यसै गरी आचार्य गुरु हुनुहुन्थ्यो श्रद्धेय महानायक अमृतानन्द महास्थविर। उहाँले भारत र श्रीलङ्कामा बुद्ध धर्मको अध्ययन गर्नुभयो। यही क्रममा उहाँले आइए उत्तीर्ण गर्नुभयो महाबोधि कलेज सारनाथमा विक्रम सम्वत 2012 सालमा। त्यसै गरी बीएमा अध्ययन गर्नुभयो काशी हिन्दू विश्वविद्यालय बनारसमा विक्रम सम्वत 2013 सालमा। र उहाँको स्वास्थ्य उपचारको लागि उहाँलाई क्षयरोगले समातेको थियो र त्यही क्रममा उहाँ स्वास्थ्य उपचारको लागि चीनमा जानुभयो र चीनमा उहाँले 2016 सालदेखि 2018 सालसम्म बस्नुभयो र उपचार गरेर त्यो क्षयरोगबाट मुक्त भएर नेपाल फर्किनु भएको थियो। उहाँको बहुमुखी सेवा पनि यो नेपालले प्राप्त गरेको छ। त्यही अनुसार केही केहीको म यहाँ उदाहरण दिन गइरहेको छु। उहाँले आनन्दकुटी विद्यापीठ, जुन कि बौद्ध विद्यापीठको रूपमा नेपालमा सर्वप्रथम स्थापना भएको, त्यस विद्यालयमा सुपरिवेक्षकको रूपमा 2018 सालदेखि 2027 सालसम्म सेवा गर्नुभयो। त्यसै गरेर धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीको उहाँ धर्मानुशासक रहनुभयो 2028 सालदेखि आजीवन रूपमा। त्यसै गरेर आनन्दभूमि बौद्ध मासिक पत्रिका जुन नेपालमा प्रथम पटक प्रकाशन भएको थियो, स्थापना भएको थियो, त्यसको प्रधान सम्पादकको रूपमा 2029 सालदेखि 2038 सालसम्म उहाँ रहनुभयो भने धर्मकीर्ति पत्रिकाको पनि उहाँ 2029 सालदेखि आजीवन प्रधान सम्पादक रहनुभयो। त्यसै गरेर उहाँले विहारहरूको पनि निर्माणमा योगदान पुर्याउनु भएको पाइन्छ। ध्यानकुटी विहार बनेपा विक्रम सम्वत 2030 सालमा स्थापना गर्नुभयो भने यही सङ्घाराम विहार 2034 सालमा 37 सालमा स्थापना गर्नुभएको थियो र यही विहारमा नेपालमा भिक्षुहरूको लागि तालिम केन्द्र सञ्चालन गर्ने उहाँले चाहिँ कार्य पनि शुभारम्भ गर्नुभएको थियो। यो 2037 सालदेखि 2047 सालसम्म यही विहारमा सङ्घाराम भिक्षु तालिम केन्द्रको सञ्चालन भएको थियो र त्यही भिक्षु तालिम केन्द्रमा तालिम प्राप्त गर्नुभएका श्रामणेरहरू अहिले भिक्षुको रूपमा नेपालभरि नै हामीले पाउँछौँ र उहाँको सुयोग्य नेतृत्वमा तयार हुनुभएका उहाँ शिष्य भिक्षुहरूले अहिले नेपालमा थेरवाद बुद्ध शासनलाई अगाडि बढाउनमा महत्त्वपूर्ण र बडो यो नेतृत्वदायी भूमिका चाहिँ निभाउनु भएको हामीले पाउँछौँ। त्यसै गरेर उहाँ नेपालको राष्ट्रिय सभामा पनि सांसद हुनुभयो 2047 सालदेखि 2049 सालसम्म। त्यसै गरी लुम्बिनी विकास कोषको उपाध्यक्ष पनि रहनुभयो 2052 सालमा। उहाँको बुद्ध धर्ममा बहुआयामिक देनका लागि म्यानमार सरकारले उहाँलाई अग्ग महासद्धम ज्योतिक ध्वज भन्ने सम्मान पनि अर्पण गरिएको थियो 2057 साल चैत्रमा। उहाँ धर्मोदय सभाका केन्द्रीय अध्यक्ष पनि रहनुभयो 2059 सालदेखि 2062 सालसम्म। उहाँ नेपालको सङ्घ उपनायक पदमा आसीन हुनुभयो 2063 सालमा भने त्यति बेलाका पाँचौं सङ्घनायकको निधनपछि उहाँ 2068 साल आश्विन 14 गते सङ्घनायकमा चाहिँ आसीन हुनुभयो। उहाँको नेपाल भाषा साहित्यको उत्थानमा पनि ठूलो योगदान रहेको हुनाले नेपाल भाषाको साहित्यिक संस्था चोसापासाले उहाँलाई भाषा ठुवाको उपाधि पनि दिनुभएको थियो, दिइएको थियो 2065 सालमा। उहाँले थुप्रै पुस्तकहरू लेख्नु भएको छ र करिब करिब 150वटा नेपाल भाषा र नेपाली भाषाका साना साना पुस्तकहरू, मध्यम खालका पुस्तकहरू प्रकाशन भएको छ र लेखको हिसाब गर्ने हो भने त अनगिन्ती लेख चाहिँ उहाँले लेख्नु भएको छ। र उहाँको महाप्रयाण 2075 साल चैत्र 22 गते बुधबारका दिन भयो, शुक्रबारका दिन भयो। र उहाँको अन्तिम समयमा जुन उपचारको लागि सरकारबाट खर्च बेहोरिएको थियो र अन्तिममा उहाँलाई राष्ट्रिय सम्मानका साथ विदाई पनि गरिएको थियो। र मैले यो भन्दै गर्दाखेरि एउटा दुईटा कुरा म यहाँहरूसँग अझै केही कुरा राख्न अनुमति चाहन्छु। अघि हाम्रो उर्वशिकाज्यूले भन्तेको निर्वाण 2075 सालमा भन्नुभयो। यो निर्वाण शब्द भनेको हामीले अलि विचार गरेर प्रयोग गर्नुपर्छ जस्तो छ। किन भन्दाखेरि निर्वाण शब्द भनेको आर्य व्यक्तित्व अथवा अर्हत भएको व्यक्तित्वहरूलाई मात्रै प्रयोग गरिन्छ। जस्तो बुद्धलाई महापरिनिर्वाण हुनुभयो, त्यसै गरेर सारीपुत्र, महामौद्गल्यायन आदि अर्हत्व प्राप्त गर्ने व्यक्तिहरूको लागि चाहिँ निधनको शब्दलाई निर्वाण भनेर प्रयोग गरिन्छ भने अरू पुद्गलहरूलाई, अरू पृथकजन पुद्गलहरूलाई अब हामीले थाहा छैन, हाम्रो अश्वघोष भन्तेज्यू पनि अर्हतमा पुग्नु भयो कि भएन हामीले थाहा छैन, तर उहाँले मैले यसरी प्राप्त गरेँ भनेर भन्नुभएको पनि पाइँदैन। त्यसकारण यो निर्वाण शब्द हामीले सर्वसाधारणको लागि प्रयोग नगरौँ, मेरो विशेष आग्रह। किन भन्दाखेरि त्यो निर्वाण शब्दको अवमूल्यन हुन्छ। त्यहाँ उहाँको महाप्रयाण त्यो शब्द ठिक छ, किन उहाँ त विशिष्ट व्यक्तित्व हुनुहुन्छ। अरूहरू जस्तो मर्यो भन्न अलिकति सुहाउँदैन, निधन भयो भन्दा पनि अलिकति सुहाउँदैन, देहावसान भयो त्यो पनि प्रयोग गर्न सकिन्छ, तर निर्वाण शब्द चाहिँ उहाँलाई मात्रै होइन कसैलाई पनि त्यस्तो प्रयोग नगरौँ, यो मेरो विनम्र आग्रह हो। किन भन्दाखेरि बुद्धको त्यो निर्वाण शब्द चान्चुने शब्द होइन, त्यो जथाभावी प्रयोग गर्ने शब्द पनि होइन। त्यसकारण यसतर्फ हामी विशेष गरेर बौद्धहरू सजग सचेत हुनैपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले अलिकति टिप्पणी गरेँ। र संयोगको कुरा, उहाँको महाप्रयाण भएपछि उहाँको पार्थिव शरीरलाई यही हलमा यहीँ हामीले अन्तिम दर्शनको लागि पायौँ। र संयोगको कुरा मान्नुपर्छ, उहाँकै विशिष्ट व्यक्तित्वको कदर गर्दै उहाँको अश्वघोष बौद्ध सेवा सम्मान भनेर चाहिँ पुरस्कार जुन वितरण गर्न गइरहेको छ, यही हलमा भइराखेको छ, त्यो एउटा संयोग नै मान्नुपर्छ। र यसको लागि यो पुरस्कार स्थापनामा संलग्न सबै महानुभावहरूलाई हामीले धन्यवाद, कृतज्ञता दिनैपर्छ। किन भन्दाखेरि उहाँ श्रद्धेय अश्वघोष भन्ते बौद्ध क्षेत्रका अग्रणी व्यक्तित्व हुनुहुन्छ र बौद्ध क्षेत्रमा लागेका महानुभावहरूबाट हुनुपर्ने काम यो एउटा बौद्ध इतर क्षेत्रबाट चाहिँ भइराखेको छ, जुन एउटा प्रेरणादायी, जुन एउटा उदाहरणीय र जुन एउटा प्रशंसनीय कार्य मान्नै पर्छ। त्यसकारण हाम्रो दीपक भेटवाल सहित सम्पूर्ण टिमलाई हामी भित्री हृदयदेखि सराहना गर्छौँ, साधुवाद दिन्छौँ। र उहाँ अश्वघोष भन्तेको नाममा योभन्दा अगाडि पनि पुरस्कार स्थापना भएको छ। पुरस्कार मात्रै होइन, सम्मान, धर्मकीर्ति अश्वघोष सम्मान यो विगत करिब 10 वर्षदेखि प्रदान गर्दै आइरहेको छ धर्मकीर्ति विहारमा। र यसका संस्थापिका पनि आज सम्मानित हुन गइराख्नुभएका डाक्टर रिना तुलाधरज्यूबाट स्थापना गर्नुभएको थियो। र यसरी बौद्ध क्षेत्रबाट नभएको काम बौद्ध इतर क्षेत्रबाट हुनु साह्रै सराहनीय, मैले अघि पनि भने। र यसबाट अब अरूले पनि प्रेरणा लिएर, अरूले पनि उदाहरण लिएर साँच्चै हाम्रो अश्वघोष भन्तेलाई जीवन्त राख्ने हो भने यस्तै कुराहरू, यस्तै क्रियाकलापहरूलाई हामीले अगाडि बढाउन अवश्य आवश्यक छ। र मैले सुनेको छु उहाँ भन्तेको नाममा स्मृति प्रतिष्ठान स्थापना गर्ने पनि कुराहरू चलिराखेको भन्ने मैले जानकारी पाएको छु। र अन्तमा एउटा म भन्तेको विशेषताको बारेमा एउटा चर्चा यहाँहरू समक्ष गर्न चाहन्छु। हुन त यहाँहरूले पनि अनुभव गर्नुभएको हुनुपर्छ। उहाँ अश्वघोष भन्ते बडो स्पष्ट वक्ता हुनुहुन्थ्यो, कुनै कुरा लुकीछिपी छैन उहाँमा। उहाँले सार्वजनिक रूपमा यसरी कुनै पनि कार्यक्रममा, बौद्ध कार्यक्रम होस्, अबौद्ध कार्यक्रम होस्, बिहारमा होस्, कुनै पनि सार्वजनिक स्थानमा होस्, आफ्नो भनाइ राख्ने क्रममा आफूले गरेको गल्ती उहाँले उजागर गरेर बताउनुहुन्थ्यो। तपाईँहरूले पनि महसुस गर्नुभएको होला। मेरोमा पनि यो यो कमजोरी छ, मेरोमा पनि यो यो अवगुण छ, मैले पनि यो यो गल्ती गरेँ भनेर उहाँ खुलेआम रूपमा चाहिँ स्वीकार गर्नुहुन्थ्यो। कसै कसैलाई लाग्छ भन्ते भएर पनि भिक्षु भएर पनि किन भन्नुभएको होला, तर यो एउटा विशिष्ट बौद्ध परम्परा हो। तपाईँहरूले त्रिपिटक साहित्य अध्ययन गर्नुभयो भने त्रिपिटकमा भएको जुन सूत्रपिटक पहिलो, त्यसमा पाँचवटा निकायहरू छन्। त्यसमध्ये पाँचौँ निकाय खुद्दक निकाय र त्यो खुद्दक निकायमा एउटा 15वटा ग्रन्थमध्ये एउटा ग्रन्थ छ सुत्त निपात भन्ने, र त्यो सुत्त निपातमा एउटा सूत्र छ रत्न सूत्र, जुन सूत्रलाई अहिले परित्राणको रूपमा पनि वाचन गरिन्छ। र त्यो रत्न सूत्रमा एउटा सङ्घको विशेषताको बारेमा चाहिँ के उल्लेख छ त भन्दाखेरि किञ्चापि सो कम्मं करोति पापकं कायेन वाचा उत चेतसा वा भनेर एउटा पालीमा गाथा छ। अब त्यो पाली बुझ्नेलाई त सजिलै होला, नबुझ्नेलाई अलिकति म के भन्न चाहन्छु त भन्दाखेरि सङ्घ जुन भगवान बुद्धले आफूले प्राप्त गर्नुभएको ज्ञानलाई सर्वसाधारणमा प्रचार प्रसार गर्नको लागि स्थापना गरिएको जुन सङ्घ हो, त्यो सङ्घको विशेषता के त भन्दाखेरि आफूले गरेको कुनै पनि अकुशल कर्म, कुनै पनि पाप कर्म, कुनै पनि यो अनुचित कर्म यदि गरियो, त्यो पनि जानाजान होइन, अन्जानमा केही कुरा त्यस्तो गरियो भने त्यो प्रकाशित गरेर मैले यसो यसो गरेँ, अब त्यसरी आत्मालोचना गर्दाखेरि त्यसले के हुन्छ त पछि पछि त्यस्तो गल्ती गर्नबाट चाहिँ बच्न सकिन्छ। त्यसकारण त्यस्तो खुबी भएको यो सङ्घ भनेर सङ्घ गुणलाई चाहिँ त्यहाँ वर्णन गरिएको छ सुत्त निपातमा। र त्यही अनुरूप हाम्रो श्रद्धेय अश्वघोष महास्थविरले आफूले केही सानो गल्ती गर्दाखेरि पनि यसरी प्रकाशित गरेर त्यसबाट आफू शुद्ध हुनको लागि, पछि त्यसबाट त्यस्तो गल्ती नगर्नको लागि उहाँ जहिले पनि सजग हुनुभएको हामी पाउँछौँ। र उहाँको स्पष्टवादिता, स्पष्ट वक्ताको जुन छवि छ त्यसको बारेमा यहाँहरू जानकारी नै हुनुहुन्छ। र यति कुरा म राख्दै उहाँ श्रद्धेय अश्वघोष महास्थविरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो मौका दिनुभएकोमा हाम्रो यो आयोजक परिवारप्रति धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सधैँ भन्ते सभापतिज्यू, विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूमा मेरो नमस्कार। आज हाम्रो अश्वघोष भन्तेको बारेमा जुन केही कुरा म राख्न गइरहेको छु, अश्वघोष भन्ते र आज सम्मानित हुने डाक्टर लक्ष्मण शाक्य रिहन बानिया, उहाँ पनि तुलाधर पनि हुनुहुन्छ, उहाँ पनि साहित्यकारका रूपमा पनि परिचित हुनुहुन्छ डाक्टर लक्ष्मण शाक्य। म सबैभन्दा पहिले त अश्वघोष महास्थविरको स्मृतिमा केही कुरा आफ्नो पेसागत धर्म निर्वाहका क्रममा उहाँसित भएका केही कुरा जो यहाँहरू समक्ष आजसम्म अप्रकाशित रूपमा रहेका छन्, म केही कुरा संक्षिप्तमा राख्न चाहन्छु। उहाँ सांसद हुनुभयो राष्ट्रिय सभामा नेकपा एमाले। म पेसाले पत्रकार भएको नाताले अलिकति राजनीतिमा फोकस हुन्छु र राजनीतिक कुरामा नै अलिकति यसमा जोडिएको हुनसक्छ। नेकपा एमाले उहाँलाई प्रथम पटक सांसद राष्ट्रिय सभामा मनोनयन गरेपछि उहाँ संसदमा दिनहुँ जान थाल्नुभयो। अनि हामी त पेसागत रूपमा समाचारको खोजीमा सधैँ सिंहदरबार धाउने त प्राणी भइहाल्यौँ। अनि दिनहुँ उहाँसित भेट हुन थाल्यो। उहाँको एउटा विशेषता के भने शालीनतापूर्वक राष्ट्रिय सभामा जनताका कुरा राख्ने, राजनीतिक कुरा होइन। राजनीतिक कार्यकर्ताहरू अरू सांसद माननीयज्यूहरूले राजनीतिक पार्टीका एजेन्डा राख्नुहुन्थ्यो, तर भिक्षु अशोक घोषले जनताका समस्यालाई सबैले बुझ्ने गरी संसदमा राख्नुहुन्थ्यो। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। स्वयम्भूको छिमेकमै आर्मी ब्यारेक छ, बारुदखाना। बारुदखानामा त्यहाँ वरिपरि आनन्द कुटी लगायत वरिपरि धेरै डिस्टर्ब हुन्थ्यो, बम पड्काइन्थ्यो, तार हानिन्थ्यो, गोली हानिन्थ्यो, एकदम डिस्टर्ब थियो। त्यहाँका वडाध्यक्ष जीवनराम श्रेष्ठ अहिलेका मन्त्रीजी हुनुहुन्छ। वडाध्यक्षले बोल्ने त कुरै छैन, आर्मीसँग बोल्ने आँट पनि हुँदैन थियो। संसदमा कुरा उठाउनु पर्यो भनेपछि कोही सांसदले हिम्मत गरेनन्, कोही सांसदले हिम्मत गरेनन् आर्मीको विरुद्ध कसरी बोल्ने भनेपछि सर्वप्रथम भिक्षु अशोक घोषले नै हो राष्ट्रिय सभामा शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेनालाई त्यो तार हान्ने बारुद खानामा त्यस्तो पवित्र स्थलको सँगै त्यो हटाउन अनुरोध गर्दै राष्ट्रिय सभामा बोल्नुभयो। त्यसपछि मङ्गल सिद्धि मानन्धर, अष्टलक्ष्मी शाक्यहरूले पनि बोल्नुभयो, तर सुरुवात भिक्षु अशोक घोषबाट नै भयो। यो उहाँको ठुलो अमूल्य then हो। धार्मिक, सांस्कृतिक, लेखकीय रूपमा उहाँको then ठुलो छ, तर राजनीतिक रूपमा एकजना जनप्रतिनिधिको रूपमा राष्ट्रिय सभामा माननीयका रूपमा अब उहाँको राष्ट्रिय सभामा प्रवेश पनि रोचक छ। यहाँहरूलाई म सुनाउँछु। सङ्घाराम बिहारी यहीँ छ ढल्कोमा, यी सँगै नियमरत्न बज्राचार्य भन्ने साथीले एउटा प्रेस चलाउँथ्यो। उहाँका सबै भिक्षु अशोकका सबै पुस्तकहरू त्यहाँ छापिन्थ्यो, ससाना पुस्तकहरू। भिक्षु अशोक घोषको विशेषता त भर्खर मदन दाईले भनिहाल्नुभयो, सरल भाषामा साना साना पुस्तक जो कसैले तत्काल पढ्न सक्ने र पढेर तत्काल बुझ्ने किसिमले लेख्नुहुन्थ्यो। त्यो त्यस्ता साना साना पुस्तकहरू यहाँ यही ढल्कोको एउटा प्रेसमा छापिन्थ्यो। प्रेसमा आउने जाने भइरहन्थ्यो भिक्षु अशोक घोषको। अनि त्यहाँ प्रेसमा पञ्चायतको अन्तिम काल हो, 45-46 साल ताका नेकपा माले भूमिगत पार्टीको मुखपत्रहरू छापिन्थ्यो। त्यसपछि त्यो एमाले भयो। त्यो प्रेस मार्फत उहाँ माले एमालेको सम्पर्कमा जानुभयो र एमाले मालेका नेताहरूले उहाँलाई, उहाँको लेखनीलाई चिने, उहाँ त प्रगतिशील भिक्षु हुनुहुँदो रहेछ नि त भन्ने चर्चा भयो र उहाँलाई दृष्टि साप्ताहिक त्यतिखेरका मालेका मुखपत्र र त्यसपछि जनआस्था साप्ताहिकमा हरेक हप्ता नियमित रूपमा कोलम लेख्ने पनि जिम्मेवारी दियो। त्यो पनि उहाँले दायित्व पुरा गर्नुभयो। अर्को एउटा कुरा सुनाउँछु। हामी त्यही प्रेसमा त्यही वरिपरि काम गर्थ्यौँ र हामीले प्रत्यक्ष देखेको कुरा हो। त्यसपछि संसदमा हाम्रो दिनहुँ भेट हुन्थ्यो। भिक्षु अशोक घोषले जनताका समस्यालाई, मैले बारुखानाको कुरा त भनिहालेँ, अन्य कुराहरू पनि न जनजीविका कुरा, महँगीका कुरा, जनताका समस्या कुरा राख्नुहुन्थ्यो, राजनीति बाहेक राख्नुहुन्थ्यो, आवाज राख्नुहुन्थ्यो। बेनीबहादुर कार्की अध्यक्ष हुनुहुन्थ्यो। उहाँले बोल्दा अरू माननीयले बोले जस्तो बेलाको होइन, पिन ड्रप साइलेन्स भन्छ नि। भिक्षु अशोक घोषलाई राष्ट्रिय सभामा यति सम्मान थियो, उहाँको शालीनता, उहाँको बोल्ने क्रममा कसैबाट केही हल्ला कुनै किसिमको डिस्टर्ब हुँदैन थियो। र म आज एउटा कुरा यहाँहरू समक्ष राख्छु। 48 सालदेखि आजसम्म नेपालमा कतिजना सांसद भए होला, कतिजना मन्त्री भए होला, कतिले संसदमा कति घन्टा बोले होलान्, कसैले आफ्नो रेकर्डमा राखेको छ? त्यो बोलेका कुरा पुस्तकमा पत्रिकामा प्रकाशित गरेका छन्? छैनन्। जम्मा नेपालमा दुईजना मात्रै हुनुहुन्छ जसले आफूले सुन्ने समयमा बोलेका कुरालाई पनि रेकर्डका रूपमा पुस्तकका रूपमा प्रकाशित गर्नुभएको छ।
एकजना श्रद्धेय अशोक घोष भन्ते हुनुहुन्छ, अर्को नारायणमान बिजुक्छे हुनुहुन्छ। नारायणमान बिजुक्छे अहिले पनि हुनुहुन्छ। उहाँले रेगुलर संसदमा बोलेका कुरा, रेकर्डका कुरा, सुन्ने समयमा 1 मिनट बोलेका कुरा पनि विभिन्न पत्रिका मार्फत र विभिन्न पुस्तक मार्फत प्रकाशित गर्नुहुन्थ्यो। र अशोक घोष भन्तेले आनन्द भूमि मार्फत, धर्मकीर्ति मार्फत, जनआस्था मार्फत, दृष्टि मार्फत, अरू अन्य राजमती यहीँ धर्कोमा छापिन्थ्यो। धर्मरत्न शाक्य पाटन ललितपुरका उहाँको राजमतीमा त्यो पत्रिकाको व्यवस्थापक केशव स्थापित हुनुहुन्थ्यो त्यति बेला। पछि उहाँ चर्चित मेयर बन्नुभयो। त्यस्तो बेलामा हामी उहाँहरूसित काम गर्थ्यौँ। त्यसरी राजनीतिमा उहाँको प्रवेश नेकपा माले एमालेको संसर्गमा प्रेस मार्फत नियमरत्न बज्राचार्यको यहीँ धल्कोमा भएको प्रेस मार्फत नै भयो। उहाँले रेगुलर पत्रिकामा लेख्न थाल्नुभयो। त्यतिखेर नेपाल पत्रकार महासङ्घले नियम निकाल्यो कि स्तम्भकारलाई पनि नेपाल पत्रकार महासङ्घको सदस्यता दिने। स्तम्भकारहरूले पनि सदस्यता लिए। विश्व अशोक घोषले लिनुभयो कि लिनु भएन मलाई जानकारी भएन। त्यसपछि उहाँको सम्पर्क धेरै जसो एमाले नेताहरूसँग भयो, स्वाभाविक हो। जुन पार्टीले उहाँलाई सांसद बनायो त्यो पार्टीका नेताहरूसँग सम्पर्कमा हुनु स्वाभाविक हो। र त्यतिखेर सबैको जानकारीमै होला, दुईजना मात्रै हुनुहुन्थ्यो जसलाई पार्टीको व्हिप लाग्दैन थियो, पद्मरत्न तुलाधर र भिक्षु अशोक घोष। एमालेको व्हिप लाग्दैन थियो, उहाँहरू स्वतन्त्र हुनुहुन्थ्यो। एमालेको सूर्य चिन्हबाट जितेको भए पनि पद्मरत्न तुलाधर गैर एमाले हुनुहुन्थ्यो, व्हिप लाग्दैन थियो। र भिक्षु अशोक घोष हुनुहुन्थ्यो, उहाँलाई पनि व्हिप लाग्दैन थियो, राजनीतिक दबाब हुँदैन थियो। यसरी उहाँले 2 वर्ष माननीयका रूपमा बिताउनु भयो, पुरा गर्नुभयो। र उहाँले संसदमा समिति मार्फत विभिन्न जिल्लाहरूमा गएर समस्याहरूको निराकरण सहित प्रतिवेदनहरू दिएका कुरा, लेखेका कुरा संसद सचिवालयका पुस्तकालयमा अहिले पनि गएर खोज्यो भने भेट्न सकिन्छ। र बौद्ध विद्वानहरूले अहिले बौद्ध क्षेत्रमा धेरै कलेजहरू खुलेका छन्, उहाँहरूले यस विषयमा अनुसन्धान रिसर्च गराउन लगाए राम्रो हुनेछ। यो मेरो सुझाव हुनेछ यहाँहरूलाई, सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ। भिक्षु अशोक घोषले जनप्रतिनिधिको रूपमा, सांसदका रूपमा के काम गर्यो त, के बोल्यो त भनेर संसद सचिवालयमा गयो भने त्यो रेकर्ड पाइन्छ। र धर्मकीर्तिमा पनि पाइला, आनन्दभूमिमा पनि पाइला। उहाँले आनन्दभूमि प्रकाशन, अघि मदन दाइले भन्नुभयो आनन्दभूमि प्रकाशन गर्नुभयो, आनन्दभूमिमा पनि केही अङ्क मैले सहयोग गर्न पाएँ, धर्मकीर्तिमा त गर्न पाइनँ, धर्मकीर्तिमा पनि उहाँले गर्नुभयो। पत्रिका प्रकाशनको दुःख उहाँलाई थाहा थियो, राम्रोसँग थाहा थियो। त्यसै कारणले दीपकजीलाई पनि उहाँले दुःख छ दीपकजी, पत्रिका प्रकाशन गर्न दुःख छ, ल गर्नुहोस् भनेर उहाँले हौसला दिनुभयो। आज हेर्नुहोस् आनन्दभूमि बन्द छ, त्यत्रो दायक सभाको करोडौँ रुपियाँ छ। यो तितो सत्य पनि मैले यहाँ भन्नुपर्छ, दायक सभाको करोडौँ रुपियाँको फन्ड छ, तर पत्रिका चल्न सकेका छैन। धर्मकीर्तिको त्यस्तै हालत छ। अरू सुगत सन्देश भन्ने एकजना बौद्ध व्यक्तित्वले नै प्रकाशित गर्नुभएको थियो, त्यो प्रकाशित छैन। आज बौद्ध क्षेत्रमा हेऱ्यो भने दीपक भेटवालजी नै पाउनुहुन्छ यहाँहरूले। दीपक भेटवालजीले नै दुःख गरी गरी यो पत्रिका जो हामीले आज वार्षिकोत्सव मनाइरहेका छौँ प्रकाशित गरिरहनु भएको छ। त्यसैले उहाँलाई प्रेरणा, हौसला र सहयोग हामीले गर्नुपर्छ र यहाँ कुनै जातिवादको कुरो उठाउनु आवश्यक छैन। अब म यति भन्दै म अब आज सम्मानित हुने डाक्टर लक्ष्मण शाक्यको बारेमा केही कुरा भन्न चाहन्छु। लक्ष्मण शाक्य जतिखेर भिक्षु बनेर उहाँ थाइल्यान्डमा पढेर आउनुभएको भिक्षु बनेर मेरै टोलको पद्म सुगन्ध विहारमा भिक्षु बनेर आउनुभयो। उहाँ एकदम एक्टिभ, म सानै थिएँ त्यतिखेर। मेरो जीवनमा पहिलो पटक र अन्तिम होला चित्रकला गरेको। उहाँले मञ्जुश्री टोलमा कामस्तवा का कलम जो हो जो ल पहाड चो सीमा चो खुसी चो भनेर चित्रकला सिकाउनु भयो। म त्यसको विद्यार्थी, म फुच्चे थिएँ, आज पनि झलझल मैले आज यो पहिलो पटक भएर भने।
लक्ष्मण सरले भिक्षु सुशोभन त्यति बेला उहाँले मञ्जुश्री मन्दिरको अगाडि भेला टोलका साना साना फुच्चेहरूलाई भेला गरेर के खेलिरहेको तिमीहरूले, ल चित्रकला लेख, पहाड लेख, रुख लेख, नदी लेख, मान्छे लेख भनेर कापी कलम दिएर लेखाउनु भएको। त्यसमध्ये एकजना म पनि थिएँ। जीवनमा मैले त्यही होला लेखेको चित्रकला, आजसम्म त्यसपछि लेखेको छैन। रोचक कुरा। त्यसपछि उहाँले भिक्षु कारणवश भिक्षुत्व त्याग गर्नुभयो र आफ्नो विद्वता कायम राख्नुभयो। विभिन्न सङ्घ संस्थामा, विभिन्न कलेजहरूमा पढाएर ज्ञान वितरण गरेर उहाँले आफ्नो विद्वता कायम राख्नु भयो र आजसम्म पनि विभिन्न सङ्घ संस्था लेखनी मार्फत उहाँले गर्दै आउनुभएको छ र उहाँप्रति गुनासो छ जनताको। र उहाँले जति गर्नुपर्ने हो अझै पनि गर्नु भएको छैन, गर्नु सक्नु भएको छैन। त्यो के कारण हो, त्यो के वातावरणका कारण हो, उहाँ आफैले आज भन्नुहुनेछ भन्ने आशा लिन्छु।
उहाँले नेपाल सरकार कृषि मन्त्रालय, त्रिभुवन विश्वविद्यालयका विभिन्न कलेजमा र अन्य कार्यालयहरूमा काम गर्नुभएको छ। सन् 1981मा अफिस एसिस्टेन्ट एसोसिएट इन्टरप्राइजेस, 1985मा office assistant Balaju auto works private limited, त्यस्तै research assistant His Majesty government ministry of agriculture कृषि मन्त्रालयमा, अनि त्यस्तै परमकन्या क्याम्पसमा 1987 टु 2009सम्म लेक्चरर, अनि चाहिँ यो अहिले उहाँ चाहिँ 2009देखि उहाँ एसोसिएट प्रोफेसर त्रिभुवन विश्वविद्यालयको एसोसिएट प्रोफेसरमा काम गर्नुभएको छ। त्यस्तै एसेम्ब्ली मेम्बर उहाँ चाहिँ यो नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि बन्नुभएको छ 2010देखि 14सम्म। 2012 सालमा यो हाम्रो थेरवाद बुद्धिस्ट एकाडेमी स्थापना कालदेखि नै उहाँ फ्याकल्टी मेम्बर हुनुहुन्छ र चाहिँ उहाँ बोर्ड मेम्बर पनि हुनुहुन्छ। थेरवाद बुद्धिस्ट एकाडेमी स्थापना कालदेखि नै हालसम्म उहाँ चाहिँ फ्याकल्टी मेम्बर प्रशिक्षिका को रूपमा हुनुहुन्छ भने उहाँ थेरवाद बुद्धिस्ट एकाडेमीको सञ्चालक सदस्य, सहकोषाध्यक्ष, आर्थिक सहयोगी आदि विभिन्न तरिकाले तन मन धन दिएर सहयोग गर्नुभएको छ। पाली भाषाको एमए सञ्चालन गर्न पनि उहाँले धेरै मद्दत गर्नुभएको छ। त्यस्तै नेपाल सरकारको भाषा आयोगमा पनि पाली भाषातर्फ उहाँले काम गर्नुभएको छ। अहिले थेरवाद बुद्धिस्ट एकाडेमीले थेरवाद बुद्धिज्म इन एमए र पाली बुद्धिस्ट स्टडिज एमए भनेर दुईवटा मास्टर डिग्रीको कक्षा सञ्चालन गरिँदै आएको छ। उहाँको यी विभिन्न सङ्घ संस्थाहरू बाहेक उहाँको साहित्यिक क्षेत्रमा ठुलो योगदान रहेको पाएको छ। उहाँको केही पुस्तक, प्रकाशित पुस्तकहरू म केही यहाँ पढेर सुनाउन चाहन्छु। आमा बाबु र छोराछोरी, ठिठी स्वाँ जिगु केवया, चिर सम्मानित गुरुमा धम्मवती, यो पुस्तकको नाम पढ्दैछु म, के के धम्म व धम्मवती, चिरन तीर्थतु सद्धम्मो, गुरु दक्षिणा, यो अश्वघोष भन्तेकै संस्मरणमा उहाँले लेख्नुभएको गुरु दक्षिणा। अनि सर्ट प्रोफाइल अफ प्रकाश बज्राचार्य, दनावया चोङ्गु लबु, सचिव नि छगुली पिलुगु, यो बाखं नाम यो नेपाल भाषाको चिर सम्मानित धम्मावती गुरुमा धम्मावती, ब्युजिएका पाइलाहरू, नेपालमा थेरवाद बुद्ध धर्म, the life of Tathagata, दो गुणवती इन नेपाल, बागु भू, मोती बाखं पुच, जिगु ल, यो अस्ति मात्रै निस्केको उपन्यास हो उहाँको जिगु ल भन्ने, साह्रै राम्रो चाहिँ किताब छ। अनि विभिन्न यो उहाँले लेख्नुभएका विभिन्न लेखहरू, महत्त्वपूर्ण लेखहरू चाहिँ अरू लेखकहरूले अनुवाद गरेर अर्कै भाषामा अनुवाद पनि गर्नुभएको चाहिँ छ। त्यस्तै उहाँका प्रकार विभिन्न यो प्रचलित पत्रिकाहरूमा, नेपालको प्रचलित पत्रिकाहरूमा पनि उहाँले समय समयमा लेखहरू लेख्नु भएको छ। जस्तै म केही चाहिँ पत्रिकाको मात्रै नाउँ चाहिँ म सुनाउन चाहन्छु। कस्तुरी, पलिस्वा, चकना, सन्ध्या, नसला, ज, ग, नेपाल ऋतुपौ, सन्ध्या टाइम्स, खेलु इटा, विश्वभूमि, नली, नेपाल भाषा टाइम्स आदि। यी पत्रिकाहरूको कोही कोही कसै कसैलाई पत्रिकाको नामै थाहा छैन, त्यही भएको कारणले यो मैले सुनाउन गइरहेको। अनि त्यस्तै हाम्रो राष्ट्रिय दैनिक पाक्षिक पत्रिकाहरू गोरखापत्र, राइजिङ नेपाल, हिमालयन टाइम्स, नेपाल समाचार पत्र, अन्नपूर्ण पोस्ट, असम बजार, नेपाल जागरण साप्ताहिक, मधुपर्क, धर्मकीर्ति, धर्मचक्र, आनन्दभूमि, सङ्घाराम, बनिता, जनमत, ठ्याबु आदि दैनिक मासिक तथा साप्ताहिक पत्रिकाहरूमा पनि उहाँको लेख प्रकाशित भएका छन्। यी बाहेक उहाँले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सभा सम्मेलन गोष्ठीहरूमा समय समयमा थुप्रै कार्यपत्रहरू लेखेर प्रस्तुत गर्नुभएको छ। त्यस्तै उहाँ विभिन्न पुस्तकहरू, अरूले लेखेका पुस्तकहरूको रिभ्यू पनि उहाँले गर्नुभएको छ। म यो सबै यहाँ भन्न समयको अभावले भन्न यो समय चाहिँ नभएकोले अब म उहाँको केही सम्मान तथा पुरस्कारहरूको बारेमा चर्चा गर्न चाहन्छु। उहाँले समय समयमा विभिन्न उपाधि तथा सम्मानबाट विभिन्न सङ्घ संस्थाले विभूषित गरिएको छ, जसरी आज चाहिँ गर्न गइरहेको छ। अब पहिले चाहिँ म चाहिँ उहाँको यो विभूषित भएको मा चाहिँ 12वटा जति म नाउँ सुनाउँछु। स्वर्ण पदक नेपाल बौद्ध परियत्ति शिक्षाको कोभिड हासिल प्राप्त गर्नुमा भएकोमा स्वर्ण पदक प्राप्त गर्नुभएको छ। त्यस्तै उहाँलाई चाहिँ पञ्चवीर सिंह सिरपाः प्राप्त गर्नुभएको छ उहाँले। अनि बनिता साहित्य सम्मानबाट पनि सम्मानित हुनुभएको छ। त्यस्तै जरीमैया साखः लुमन्ती सिरपाः, जनमत सम्मान, मोतीलक्ष्मी सिरपाः, दीर्घ सेवा पदक यो त्रिभुवन विश्वविद्यालयबाट, अनि नेपाल मण्डल साहित्य सम्मान, अनि धम्म विजय पदनम सम्मान, हाम्रो मित्र युवा समूह सम्मान, महिला बौद्ध सङ्घबाट सम्मान, राजदास साहित्य सिरपाः। यसरी उहाँले यो विभिन्न चाहिँ सम्मान तथा पुरस्कारहरू प्राप्त गर्नुभएको छ। र आज पनि उहाँ यो अश्वघोष सेवा सम्मान होइन, अश्वघोष सेवा पुरस्कार, बौद्ध सेवा पुरस्कारबाट सम्मानित हुन गइरहेको छ। अब अन्तमा म उहाँ चाहिँ यो हाम्रो देशमा मात्र होइन, विदेशमा पनि उहाँ ख्याति प्राप्त हुनुहुन्छ र थुप्रै देश विदेशहरू उहाँले भ्रमण गर्नुभएको छ, जस्तै बेलायत, France, Hong Kong, Indonesia, Bharat, Malaysia, Myanmar, Singapore, Thailand, Portugal, Philippines, Mauritius, चीन, कम्बोडिया, अमेरिका, अस्ट्रेलिया आदि यी विभिन्न देशहरूको उहाँले भ्रमण गर्नुभएको छ। र अन्तमा म उहाँको यो छोटो परिचय मात्र दिन गइरहेको हो। र अन्तमा म उहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर समुन्नतिको कामना गर्न चाहन्छु।
डाक्टर लक्ष्मण शाक्यज्यूको यस सम्मान पत्रमा उल्लेख भएको कुराहरू यस्तो छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समानान्तर बौद्ध आध्यात्मिक पत्रिका सम्यक सन्देश सम्मान पत्र। डाक्टर लक्ष्मण शाक्यज्यू, काठमाडौँ। तपाईले 20को दशकदेखि स्वदेश र विदेशमा विभिन्न क्षेत्रको माध्यमबाट थेरवादी बुद्ध धर्म, बौद्ध संस्कृति, सम्पदा र बौद्ध सङ्घ संस्थाको विकासमा दिनुभएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै तपाईलाई रु 1111 नगद राशिसहित भिक्षु अश्वघोष बौद्ध सेवा पुरस्कार 2079बाट सम्मानित गरिएको छ। सम्बन्धित क्षेत्रमा थप योगदान र निरन्तरताको कामनासहित हार्दिक शुभकामना। भिक्षु उपतिष्ठ महास्थविर, सङ्घाराम विहार प्रमुख अतिथि, कमला प्रसाई वरिष्ठ साहित्यकार विशेष अतिथि, श्यामलाल चित्रकार सभापति बौद्ध लेखक एवं अध्येता, दीपक भेटवाल दीपसागर अध्यक्ष सूचक प्रकाशन, मिति 2079 साल श्रावण 27 गते। कृपया डाक्टर लक्ष्मण शाक्यज्यूलाई अगाडि आइदिएर सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु भने विशेष अतिथि कमला प्रसाईज्यूलाई पनि माला अर्पण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पुरस्कार प्रमाणपत्र आजको प्रमुख अतिथिज्यूबाट प्रदान गर्नुहुनेछ भने नगद पुरस्कार अध्यक्षज्यूकै हातबाट प्रदान गरिनेछ।
लक्ष्मण शाक्यज्यूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। डाक्टर लक्ष्मण शाक्यज्यूलाई हार्दिक बधाई व्यक्त गर्दै म प्राध्यापक डाक्टर रिना तुलाधरज्यूको सम्मान पत्रमा उल्लेखित शब्दहरू पढ्न चाहन्छु। प्राध्यापक डाक्टर रिना तुलाधरज्यू, काठमाडौँ। तपाईँले विगत लामो समयदेखि नेपाल र नेपाली भाषा साहित्य अध्ययन, अध्यापन, अनुसन्धान र लेखनको माध्यमबाट थेरवादी बौद्ध धर्म र बौद्ध संस्कृतिको उत्थान, विकास र विस्तारमा निर्वाह गर्दै आउनुभएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै तपाईँलाई रु 1111 नगद राशिसहित भिक्षु अश्वघोष बौद्ध सेवा पुरस्कार 2079बाट सम्मानित गरिएको छ। सम्बन्धित क्षेत्रमा थप योगदान र निरन्तरताको कामनासहित हार्दिक शुभकामना। डाक्टर रिना तुलाधर बनियाज्यूलाई पनि पुरस्कार ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया खादा अर्पण र नगद राशि अर्पण सहित पुरस्कार वितरण गरिदिनु हुनका लागि क्रमशः कमला प्रसाईज्यू, अध्यक्ष दीपक पेटवालज्यू लगायत आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। आजको यस गरिमामय समारोहमा पुरस्कृत हुने दोस्रो व्यक्तित्व डाक्टर रिना तुलाधर बनियाजीलाई पुनः हार्दिक बधाई व्यक्त गर्दै आज सम्मानित व्यक्तित्वहरू मध्येको डाक्टर लक्ष्मण शाक्यज्यूलाई पनि आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमो रत्नत्रयाय भन्ते वन्दना। अले ठौया टु सभाया सभापति लगायत सम्पूर्ण दाजुकिजा तततकेपी उपासक उपासिकापी सकसित जिगु भगवान चरण अभिवादन नमस्कार। ठौजी साबेले टाव मनुष्य जिया जन्म जिया बालाउ ज्या यानादि सुन तुथे पुरस्कृत प्राप्त या थियो तरुण अहोभाग्य ख जी सम्झे जितज गमो छलपी सकित है थते पुरस्कार प्राप्त या भपि ख छलपी। तर ठौजी छौ प्रतिनिधि कथन जक ठौ रिना तुलाधर उपासिका डाक्टर ज्या यक्को यक्को बुद्ध धर्म सेवायान चौजी सोइचन खन याना दता।